राजावादीको प्रदर्शन सिफलमा राजावादीको प्रदर्शन भयङ्कर गरे। राइड सेयरिङ विवाद के छ व्यवसायीलाई देशव्यापी हडतालमा उतार्ने प्रदेश सवारी नियम। प्रदेशको आधिकारिकमाथि सङ्घ हाबी यातायात व्यवसायी सामु दर्शकबिन सरकारको यस्तो घोषणा। सेयर बजारका सबै सूचक घटे, बैंकिङमा उच्च गिरावट। भोलिसम्मका लागि स्थगित भयो प्रतिनिधि सभा बैठक। किन दर्शकबिन स्थगित भयो त, के कारणले भयो, यसमा सम्पूर्ण जानकारी। बागमती चिट्ठा विधेयक प्रदेश मामिला समितिमा पठाइयो। सेटिङबाट भिजिट भिसामा दुबई पुगेका युवा अनलाइन बेटिङ गिरोहको फन्दामा। सहमति अनुसार सवारी नचलाएर यातायात व्यवसायीले गल्ती गरे, भौतिक मन्त्रीको भनाई। नागरिक उन्मुक्ति पार्टी बाँकेका अध्यक्ष काङ्ग्रेसमा प्रवेश। बुटवलमा लाल पूर्जा विहीन जग्गाको नाप जाँच सुरु। माओवादीको पदाधिकारी र केन्द्रीय समितिको आकार बढ्यो, 10% सम्म समायोजन हुने घोषणा। नेसो परिसूचकाङ्कमा उच्च अङ्कको गिरावट। पर्वतमा सुरक्षित बनाउन सरकार क्रियाशील रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गभर्नर पौडेल विरुद्ध रिट हेर्न नभ्याइनेमा राष्ट्र बैङ्कमा कार्यकारी निर्देशकहरूको हेरफेर, भर्खरै बढुवा भएका रावललाई दर्शकबिन सुपरिवेशमा यस्तो घोषणा गरे। मनसुनजन्य विपदलाई ध्यान दिँदै बागमती नदीमा हटाउने काम भइरहेको छ, मन्त्रीको यस्तो घोषणा। चीनको आलोचना गरेको होइन, तर भारतसँगको सम्बन्धमा हामीले बढी जोड दिनुपर्छ भन्दै यस्तो एक नेताको अभिव्यक्ति। आर्थिक सुधारको प्रतिवेदन कार्यक्रममा आशा कार्यान्वयनमा आशाका बारे यस्तो घोषणा गरे। उच्च स्तरीय आयोगको सुझाव सरकारले कति अपनायो कति छाड्यो। दर्शकबिन अर्थमन्त्री विष्णु पौडेलले के कस्तो कस्तो बजेट बारे भाषण गरे त्यसमा सम्पूर्ण जानकारी। सङ्घीय निजामती सेवा विधेयक प्रतिनिधि सभामा पेश गरिने। पुटिनलाई दर्शकबिन रुसको यस्तो घोषणा। सार्वजनिक गाडीले कोच्ने राइड सेयरिङहरूले लुट्ने काम गरिरहेका छन् भन्दै जनताहरू आक्रोशित। दर्शकबिन चीनले नेपालका वाम दललाई एकै ठाउँ देख्न चाहेको छ भन्दै घोषणा गरे। रवि लामिछानेले रूपन्देही कारागारबाट सरुवा गर्न माग। आर्थिक समृद्धिका लागि नेपाल र जिम्बोका निजी क्षेत्रबीच सहकार्यको आग्रह। असारमा 1200 भन्दा बढी गाउँ डुबानमा 32,000 मानिसका घरहरू डुबे। दर्शकबिन दिल्लीमा सगरमाथाबाट फर्किएका महामन्त्री गृहमन्त्रीको पक्षमा सत्तारूढ दल नेपाली काङ्ग्रेसको यस्तो घोषणा। विदेशी काठ आयात गर्नुपर्ने बाध्यता हट्दै जाने मन्त्री शाहीको दावी। दर्शकबिन छानबिनको टिआरसी सहित आय गृहमन्त्रीलाई बोल्न दिन्छौ भन्दा सत्तापक्ष तयार भएन, सांसदको यस्तो घोषणा। म झोले हो काउन्टरमा थालियो, म झोले होइन अभियान। दर्शकबिन छानबिन समिति बन्ने निश्चित भए विपक्षी दलहरू संसदको अवरोध हटाउन तयार। भिजिट भिसाबारे यस्तो घोषणा। ऊर्जा मन्त्री र अरूगेका गैर आवासीय राजदूतबीच शिष्टाचार भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। सुदूरपश्चिम लगानी सम्मेलनको पूर्व तयारी बैठकलाई मन्त्री राणाले सम्बोधन गर्ने तयारी। राजसभा सांसद ढकालको दावी। भिजिट भिसाको सेटिङको लागि पैसा बुझाएको 1200 प्रमाणबारे यस्तो अभिव्यक्ति दिए। प्रधानमन्त्री ओली म्याग्दीको नारचाङमा। दर्शकबिन राष्ट्रिय स्वास्थ्यकर्मी महासङ्घको अध्यक्षमा डाक्टर पौडेल चयन। दर्शकबिन रवि लामिछानेबारे यस्तो फैसला गरेको छ अदालतले। धेरै दिनपछि समाचार आइरहेको छ रवि लामिछानेबारे। यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित आन्दोलन राजवादीहरूले मङ्गलबार दिउँसो काठमाडौँको सिफल चौरमा प्रदर्शन गरेका छन्। नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले मङ्गलबार सिफलमा राज संस्थाको पक्षमा प्रदर्शन गरेको छ। गणतन्त्र घोषणा भएको दिन जेठ 15 गतेदेखि प्रदर्शन गर्दै आएका राजावादीहरूको मङ्गलबारको प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेन, नेता पशुपति शमशेर जबरा, राप्रा नेपालका अध्यक्ष कमल थापा, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी लगायत सहभागी रहेका छन्। उनीहरूले जेठ 19 गते सोमबार भने विरोध प्रदर्शन गरेनन्। जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड भएको स्मृतिमा शोक मनाउने भन्दै प्रदर्शन नगरेका राजावादीहरूले मङ्गलबार सिफलमा भेला भएको बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यातायात व्यवसायीले गण्डकी प्रदेश सरकारले बनाएको राइड सेयरिङ नियमावली 2082 को विरोधमा 2 दिनदेखि देशभरका यातायात व्यवसायी दर्शकबिन सार्वजनिक यातायात ठप्प पारेर आन्दोलनमा रहेका छन्। यातायात ठप्प हुँदा 2 दिनदेखि सर्वसाधारणहरू मारमा परेका छन्। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्रालयले बनाएको नियमावली 2082 जेठ 1 गतेको राजपत्रमा प्रकाशित रहेको छ। प्रकाशित गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन 2082मा रातो नम्बर प्लेटका सवारी साधनले पनि यात्रु बोक्न पाउने उल्लेख गरेको छ। सोही व्यवस्था सहितको नियमावली नै खारेज गर्नुपर्ने यातायात व्यवसायीको माग रहेको छ। उसो त सोमबार भएको सरकार र व्यवसायी बीचको वार्तामा यसबारे सहमति भएको भनिए पनि सहमति कार्यान्वयन भई नसकेको भन्दै मंगलबार समेत व्यवसायीले यातायात साधन चलाएनन्। प्रदेश सरकारले जारी गरेको नियमावलीको नियम 10 मा राइड सेयरिङ सेवाको दर्शकबिन रूपमा प्रयोग हुने सवारी साधनको मापदण्ड उल्लेख गरिएको छ, जसमा दुई पाङ्ग्रे साधनको हकमा कम्तीमा 95 सीसी वा 1.5 किलो क्षमताको र चार पाङ्ग्रे सवारीको हकमा 790 सीसी वा 20 किलो क्षमता भएको र दर्ताको 15 वर्षसम्मका लागि सवारी साधन सञ्चालन गर्न पाइने व्यवस्था गरिएको छ। यसअघि सार्वजनिक सेवाका लागि सवारी साधनको नम्बर प्लेट कालो हुने व्यवस्था थियो। गण्डकी प्रदेश सरकारको नयाँ व्यवस्थापनले रातो नम्बर प्लेटका सवारी साधनलाई समेत सार्वजनिक सेवामा प्रयोग गर्न बाटो खुलेकोमा व्यवसायीको विरोध रहेको छ। नियमावलीले गरेको व्यवस्था अनुसार राइड सेयरिङ सम्बन्धी सेवा 20 किलोमिटरको दूरीसम्म मात्रै दिन सकिनेछ। सोभन्दा बढी दूरीका लागि सेवा दिनै नमिल्ने गरी एपमा व्यवस्था हुनुपर्ने शर्त समेत समावेश गरेको छ। यस हिसाबले सहर केन्द्रित राइड सेयरिङ नियमावली देखिन्छ, जसले लामो दूरीका यातायात सेवामा प्रभाव पार्ने देखिँदैन, तर पनि व्यवसायीले विरोध गरिरहेका छन्। यातायात व्यवसायीले गण्डकीको उक्त नियमावली सङ्घीय कानुन विपरीत रहेको दावी गरिरहेका छन्। तर एक वर्ष अघि सर्वोच्च अदालतले राइड सेयरिङ सम्बन्धी कानुन बनाउन निर्देशन आदेश दिएको थियो। प्रदेश सरकारले यातायातमा गरेको यो नयाँ व्यवस्था सर्वोच्चको आदेश अनुसार नै रहेको बताएका छन्। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वप्रसाद श्रेष्ठ र न्यायाधीश टेकप्रसाद ढुङ्गानालको इजलासले सुरक्षाको स्थापित मापदण्ड व्यवस्थित गर्नुपर्ने भनी औल्याएको विषय गण्डकीले ल्याएको नियमावलीमा उल्लेख भएको देखिन्छ। नेपालको संविधानले सवारी साधनको अनुमतिलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा आधिकारिक सूचीभित्र राखेको छ। यस अनुसार सङ्घ सरकारले बनाएको कानुनलाई टेकेर प्रदेशले कानुन बनाउनु पर्ने भए पनि संविधान कार्यान्वयनमा आएको 10 वर्ष बित्न लाग्दा पनि सङ्घ सरकारले यातायात व्यवस्था ऐन बनाउन सकेको छैन। अहिले पनि यातायात व्यवस्था ऐन 2049 अनुसार यातायात क्षेत्रको व्यवस्था हुँदै आएको छ। यस्तो अवस्थामा गण्डकी सरकारले अदालतको आदेश र नजिरलाई आधार बनाएर नयाँ नयाँ नियम बनाएको पनि घोषणा समेत गर्दै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने विपक्षी दलहरूबारे संसद आज बैठक स्थगित भएको छ। प्रतिनिधि सभा बैठक स्थगित भएको छ। भोलि बुधबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको सभामुख प्रेस सल्लाहकार शेखर अधिकारीले बताएका छन्। मंगलबार बिहान 11 बजेका लागि तय भएको बैठक दिउँसो 2 बजे बस्ने गरी सुरुमा स्थगित भएको थियो। गृहमन्त्रीको राजीनामा माग गरेका विपक्षी दलहरूसँगको छलफलमा सहमति जुट्न नसकेपछि बैठक पुनः स्थगित गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले राजीनामा माग गरिरहेका छन्। आज पनि विपक्षी दलहरूसँग सभामुख देवराज घिमिरेले छलफल गरेका थिए, तर उनीहरू आफ्नो आफ्नो अडानबाट पछि हटेको छैनन्। बैठक स्थगित भएपछि बैठकका लागि पुगेका सांसदहरू संसद भवनबाट बाहिरिएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, बागमती प्रदेशबारे यस्तो खबर आएको छ। दर्शक महानुभावहरू, बागमती प्रदेशले यस्तो चिट्ठाबारे घोषणा गर्दै आइरहेको छ। दर्शकबिन, बागमती प्रदेश सभाको आज मंगलबार बसेको बैठकले प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई दफादर छलफलका लागि समितिमा पठाएको छ। विधेयकलाई दफादार छलफलका लागि प्रदेश मामिला समितिमा पठाउन आन्तरिक मामिला तथा कानुन मन्त्री सूरजचन्द्र लामिछानेले प्रस्ताव पेश गरेका थिए। सभामुख भुवन पाठकले विधेयकलाई समितिमा पठाउने प्रस्तावलाई निर्णायक पेश गरेको थियो। प्रदेश स्तरको चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई प्रदेश मामिला समितिमा पठाउने प्रस्ताव सर्वसम्मतले पारित भएको सभामुख पाठकले जानकारी गरेका छन्। प्रदेश सभामा 2 वर्षदेखि थन्किएको विवादित चिट्ठा विधेयकलाई सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको दबावमा अगाडि बढेको पनि जनाएका छन्।
चिट्ठा व्यवस्थापन तथा नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकलाई तत्कालीन प्रदेश प्रमुख यादव चन्द्र शर्माले विधेयकका कारण सम्पत्ति शुद्धिकरणमा जोखिम हुन सक्ने देखाउँदै सङ्घीय ऐन सम्बन्धी ऐनसँग प्रतिकूल हुन आएको सन्देशसहित 7 जेठ 2080 मा प्रदेश सभामा फिर्ता पठाइदिएको बताएका छन्। 12 वैशाख 2080 मा बसेको प्रदेश सभाले चिट्ठा विधेयक पारित गरी प्रमाणीकरणका लागि प्रदेश प्रमुख समक्ष पठाएको थियो। 8 जेठको प्रदेशसभा बैठकमा विधेयकको सैद्धान्तिक पक्षमाथि सामान्य छलफल भएको थियो। चिट्ठा विधेयक पुनः पेश भएकोमा सत्तारूढ दलका सांसदहरूले नै विरोध गरेका थिए भने प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले विधेयकको बचाउ गरेको थियो। चिट्ठा विधेयक ल्याउँदा सरकारको नेतृत्व नेकपा माओवादी केन्द्रका शालिकराम जम्का कटेलले गरेका थिए भने माओवादी केन्द्रकै गङ्गा नारायण श्रेष्ठ कानुन मन्त्री रहेका थिए। कालो धनलाई सेतो बनाउन मुद्दा पुर्याउने गरी कानुनी व्यवस्था गर्न विधेयक ल्याइएको भन्दै यसको आलोचना भएको थियो। 15 असोज 2080 मा बसेको प्रदेशसभा बैठकमा चिट्ठा विधेयक चोर बाटोबाट पुनः विचारको लागि प्रस्ताव प्रस्तुत गर्न खोजिएको थियो। त्यति बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले विरोध गर्दै रोस्टमा घेराउ गरेका थिए। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने सेटिङ मिलाएर भिजिट भिसामा दुबई गएका नेपाली युवाहरू अनलाइन बेटिङ गरिरहेको दर्शकबिन फान्दामा पर्ने गरेको खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार राति छापा मारेर 17 जनालाई पक्राउ गरेपछि यो तथ्य बाहिर आएको छ। अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यका अनुसार ललितपुरको नङ्कु स्थित सनराइज अपार्टमेन्ट र धापा खेलको एक घरमा छापा मारेर 5 भारतीय र 12 नेपाली गरी 17 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्दा सबैजना भिजिट भिसामा दुबई गएको र त्यहाँ भारतीय अनलाइन बेटिङ गिरोहको सम्पर्कमा पुगेको देखिएको अपराध अनुसन्धान कार्यालयका एक अधिकारीले बताएका छन्। पक्राउ परेका सबै जसो नक्कली डकुमेन्ट बनाएर भिजिट भिसामा दुबई पुगेको देखिएको छ। भिजिट भिसामा जानका लागि चाहिने होटेल बुकिङ, फर्किने हवाई टिकटदेखि बैंकिङ नक्कली बनाएर गिरोहले उनीहरूलाई भिजिट भिसामा दुबई पठाएको खुलेको छ। तर अध्यागमनमा भने यस्ता कागजातबारे कुनै जाँच नै नगरी उनीहरूलाई सहजै भिजिट भिसामा दुबई जान दिएको पाइएको छ। फर्जी कागजात बनाएर पेश गरेर गएको देखिन्छ, तर यसबारे अध्यागमनले कागजात हेर्ने बेलामा भने कुनै चासो नदेखाएकाले शङ्का गर्ने ठाउँ देखिन्छ, एक अनुसन्धान अधिकृतले बताएका छन्। त्यहाँ पुगेपछि भने आफूहरूलाई अल्पत्र छाडिएको उनीहरूले बताएका छन्। काम समेत पाइन्छ भनेर गिरोहले भिजिट भिसामा दुबई लगेको थियो। त्यहाँ पुगेपछि हामीहरूलाई अल्पत्र छाडियो। एउटै कोठामा 25 जनासम्म युवा कोचिएर बस्यौँ। काम खोज्दै जाने क्रममा गिरोहको फन्दामा परिएछ। हिरासतमा रहेका युवालाई उद्घोष गर्दै एक अनुसन्धान अधिकारीले बताएका छन्। दुबई गएपछि पुनः 2 महिनाका लागि भिजिट भिसामा थप गरिएको र पछि त्यहाँबाट भिजिट गरिएको उनीहरूले बताएका छन्। भिजिट दर्शकबिन गर्न देश छाड्नुपर्ने भएकाले त्यहाँबाट जोड्न पुगेको र पुनः दुबई आएको उनीहरूले बताएका छन्। गिरोहको सम्पर्कमा पुगेपछि भने उनीहरूले भिजिट भिसालाई वर्किङमा कन्भर्ट गरिदिएको पक्राउ परेकाहरूले बताएका छन्। भारतीय गिरोहले भिजिट भिसामा दुबई पुगेकाहरूलाई आफ्नो सम्पर्कमा ल्याएपछि अनलाइन ब्याटिङको तालिम दिएर काममा लगाउने गरेको छ। IT कम्पनीको भन्दै उनीहरूले काम लगाएको थियो। उनीहरूलाई मासिक 80,000 रुपियाँसम्म तलब दिने गरेको पाइएको छ। दुबईमा काम गरेपछि युवाहरूलाई सरुवा गर्दै नेपाल ल्याएको थियो। नेपाल ल्याउने क्रममा सबै सेटिङ मिलाइसकेको भन्दै काठमाडौँ ल्याइएको उनीहरूले बताएका छन्। दुबई पुगेका नेपालीलाई सम्पर्क गरी अवैध अनलाइन ठगी धन्दामा लगाएको लामो समयपछि 12 नेपाली र 5 भारतीय सोमबार राति ललितपुरबाट पक्राउ परेका थिए। पक्राउ पर्नेमा दर्शकबिन थुप्रै अन्य लगायत रहेको पनि यस्तो घोषणा समेत गर्दै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवसायीहरूले सार्वजनिक यातायात बन्द गरेर राख्नु गलत भएको बताएका छन्। सोमबार राति सरकार र यातायात व्यवसायीहरूबीच भएको सहमति अनुसार यातायात सञ्चालन नगरेर गल्ती भएको उनले बताएका छन्। उनले यातायात व्यवसायीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट गण्डकी गण्डकी प्रदेशलाई पत्र गएपछि मात्रै यातायात सञ्चालन हुन्छ भन्ने जस्ता तर्कहरू गर्नु गलत भएको बताएका छन्। मन्त्री दाहालले सरकारले प्रदेशको आधिकारिक हनन हुने गरी सम्झौता नगरेको जिकिर गरेका छन्। हामीले प्रदेशको आधिकारिकको हनन हुने खालको सम्झौता गरेका छैनौँ। उनले भने केही सवारी तथा सार्वजनिक यातायात सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक अन्तिम अवस्थामा पुर्याएका छौँ, जसमा ती कुराहरू सम्बोधन गर्ने हाम्रो तयारी रहेको छ भन्दै बताएका छन्।
सङ्घले कानुन बनाएपछि मात्र प्रदेशले कानुन बनाउँदा सहज हुने उनले तर्क गरेका छन्। सङ्घको कानुन अघि आएपछि मात्रै तत्काल तलका प्रदेशहरूले कानुन बनायो भने सहज हुन्छ भन्ने हिसाबले अहिलेलाई स्थगित गरी राखिदिनुहोस् उनले भने त्यो विषय भनेर अनुरोध गरेका छौँ भन्दै बताएका छन्। राइड सेयरिङलाई कसरी अगाडि बढाउने भन्ने बारे काम भइरहेको छ उनले भने राइड सेयरिङलाई व्यवस्थित गर्ने काम भइरहेको छ, जनताले सुविधा पनि पाइरहेका छन्, तर त्यसलाई नियमन त गर्नुपर्छ, राज्यको दायरमा त ल्याउनु पर्यो उनले बताएका छन्। मन्त्री दाहालले सरकारले यसबारे कानुन र नियमावली बनाउन लागि परेको यस्तो घोषणा गरेका छन्। त्यसलाई पनि सङ्घीय कानुन मार्फत नै व्यवस्थित गरौँ भनेर हामीले भनेको उनले बताएका छन्। नेपालमा निजी क्षेत्रले मात्रै सार्वजनिक यातायात सञ्चालन गरेकाले उनीहरू जिम्मेवारी हुनुपर्ने बताएका छन्। दर्शकबिन, नेपालले सार्वजनिक यातायात 100% निजीले सञ्चालन गरेको छ, यो कुरामा जिम्मेवारी भएर बन्नुपर्छ। बन्दै गर्ने कुरा र जनतालाई दुःख दिने काम उहाँहरूले नै गर्नु हुँदैन उनले यस्तो घोषणा समेत गरेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी बाँकेका अध्यक्ष सन्तराम थारू नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। काङ्ग्रेसका महामन्त्री गगन थापाले उनलाई टीका लगाएर पार्टीमा प्रवेश गरेको बताएका छन्। नेपालगञ्जमा चलिरहेको बाँके क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलनमा मङ्गलबार उनी काङ्ग्रेसमा प्रवेश गरेका हुन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रको पदाधिकारी अस्थायी समिति र केन्द्रीय समितिको आकार बढेको छ। जेठ 12 गते माओवादी र नेपाल समाजवादी पार्टी नेसपा गङ्गानारायण श्रेष्ठ समूहबीच एकता समायोजन भएपछि सबै कमिटिको आकार बढेको छ। सोही दिन बसेको माओवादीको पदाधिकारी बैठकले एकता प्रक्रियामा जोडिएका नेसपाका सहायक अध्यक्ष श्रेष्ठलाई सचिवको जिम्मेवारी र राष्ट्रिय पार्टीका अध्यक्ष विजय प्रकाश सोइजुङलाई स्थायी समिति सदस्य बनाउने निर्णय गरेको जनाएको थियो। शनिबार माओवादीले जारी गरेको परिपत्रमा श्रेष्ठ समूहको 14 जनाले केन्द्रीय सदस्यको जिम्मेवारी पाएका छन्। यस्तै जेठ 12 गते नै राष्ट्रिय पार्टीबाट माओवादी केन्द्रमा विलय भएसँगै विष्णुभक्त गोपाली, काठमाडौँ लक्ष्मी प्रकाश लगायत रहेको पनि जनाएका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मौद्रिक नीतिको समीक्षामा आएका प्रारम्भ र बजेटमा आएका बजार मैत्री नीतिका बावजुद नेपाल स्टक दर्शकबिन नेसो परिसूचकाङ्कमा उच्च गिरावट आएको छ। साताको तेर्सो दिन मङ्गलबार बजार परिसूचकाङ्क 35.07 अङ्कले घटेर दर्शकबिन 2659.59 अङ्क पुगेको छ। आज बजारमा 6 अर्ब 68 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। 34वटा कम्पनीको मूल्य बढेको बजारमा आज 214 कम्पनीको मूल्य घटेका छन्। बजारमा उत्पादनमूलक र भर्चुअल फन्ड बाहेक सबै समूहगत सूचकाङ्कमा गिरावट आएको छ। सबैभन्दा धेरै गिरावट बैङ्किङ र होटेल क्षेत्रमा 2% भन्दा धेरै भएको छ। उच्च गिरावटको बावजुद आज ओम लगायत रहेको मूल्यमा सकारात्मक सर्किट लागेको छ। उच्च गिरावटको बावजुद आज कुनै पनि कम्पनी मूल्य 5% भन्दा धेरै घटेको छैन। दर्शकबिन, यस्तो समाचार आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिमाल आरोहणलाई सुरक्षित बनाउन सरकार क्रियाशील रहेको बताएका छन्। अन्नपूर्ण हिमाल आरोहणको हिरक महोत्सवको अवसरमा मङ्गलबार अन्नपूर्ण गाउँपालिकाले वडा नम्बर 4 आयोजना गरेको समारोहमा प्रधानमन्त्री ओलीले हिमाल आरोहणको जोखिम घटाउन सरकारले काम गरिरहेको बताएका छन्। हिमाल आरोहणको जोखिम घटाउन सरकारले दक्ष जनशक्ति तयार र आरोहण मार्गमा आवश्यक पूर्वाधार तयार पारेका कारण सगरमाथा आरोहण गर्नेको सङ्ख्या बढेको छ। प्रधानमन्त्री ओलीले भने अन्नपूर्ण लगायत हिमालका आधार शिविर जोड्ने पदमार्ग निर्माण र स्थानान्तरणको लागि कार्यक्रम पनि सरकारले ध्यानमा गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले म्याग्दी हुँदै मुस्ताङको कोराला नाका जोड्ने काली गण्डकी दर्शकबिन करिडोरको पनि राज्यले प्रमुख प्राथमिकता दिएको छ। कोराला नाकामा भौतिक पूर्वाधार निर्माण गर्न सरकार लागि परेको उनले बताएका छन्। 75 वर्ष अघि फ्रान्सका मौरिस टोलीले अन्नपूर्ण आरोहण गरेर नेपालको पर्वतको सम्भावनाको ढोका खोलिदिएको स्मरण गराउँदै उनले पर्वतीय पर्यटनको विकासमा शेर्पा समुदायले गरेको योगदानको प्रशंसा गरेको जनाएका छन्। प्रधानमन्त्री ओलीले भने मोरिसले लेखेको अन्नपूर्ण पुस्तकले नेपाल र यहाँका हिमाललाई विश्वमा चिनाउन योगदान गरेको छ। सन् 1950 जुन 3 मा आरोही हर्जोगले 8091 मिटर अग्लो अन्नपूर्ण आरोहण गरेका हुन्। दर्शकबिन, हिरक महोत्सव समारोहमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री वर्दी पाण्डे, ऊर्जा सिँचाइ तथा जलस्रोत राज्य मन्त्री खम बहादुर गबुर्जा लगायतको सहभागी रहेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
डाक्टर विश्वनाथ पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त गर्ने निर्णय विरुद्धको रिट हेर्न नभ्याइने भएको छ। मंगलबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित न्यायाधीश टेकप्रसाद ढुङ्गानालको इजलासमा उक्त रिटमाथि पेशी तोकिएको थियो। उक्त इजलासमा 31वटा मुद्दाको पेशी तोकिएकोमा 30औं नम्बरमा रहेको उक्त रिट हेर्न नभ्याइने भएको छ। गत जेठ 12 गते पौडेलको नियुक्त विरुद्ध अधिवक्ताहरू विशाल थापा, प्रतिभा उप्रेती र अनन्तराज लुटेलले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमाथि जेठ 14 गते सर्वोच्चले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गए शनिबार चीन भ्रमणमा गएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मंगलबार 15 सदस्यीय टोलीसहित काठमाडौँ फर्किएकी छिन्। दुई कार्यकाल राष्ट्रपति बनेर हाल विश्वमा रहेकी उनी नेकपा एमालेको राजनीतिमा फर्किन चाहिरहेकी छिन्। आफ्नो त्यही चाहना अनुसार उनी कोशी, गण्डकी र लुम्बिनी प्रदेश पुगेर एमाले नेता कार्यकर्तासँग संवाद पनि गरिसकेकी छिन्। एमालेमा फर्का हुने उनको प्रयास सार्थक हुन् कि त वर्तमान अध्यक्ष केपी शर्मा ओलीले पद हस्तान्तरण गर्नु पर्यो कि त 11औं महाधिवेशनमा ओलीसँग प्रतिस्पर्धा गर्नु पर्यो। नवौं महाधिवेशनमा उपाध्यक्ष रहेकी उनी आफू निकटहरूसँग एमालेको राजीनामा राजनीतिमा फर्किन तयार रहेको बताउँछिन्। तर त्यही कुरा उनले सार्वजनिक रूपमा प्रकट गरेकी छैनन्। राजनीतिमा फर्किने उनको चाहनालाई पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनले माओवादी केन्द्रमा उपाध्यक्ष भएर सजिलो बनाइदिएका छन्। यो भूमिमा भण्डारीले चीनको 10 दिन लामो भ्रमण गरेर फर्किन्। चीनबाट उनले नेपालमा कम्युनिस्ट दलहरू मिल्नुपर्ने र त्यसका लागि भण्डारीले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने सन्देश लिएर आएकी छिन्। उनको 15 सदस्यीय भ्रमण दलमा एमाले पोलिट ब्युरो सदस्य करणबहादुर थापा पनि सहभागी रहेका थिए। उनी एमालेमा अहिले भण्डारी निकटका रूपमा चिनिन्छन्। उनले बेलै बेला मौका वर्तमान अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना पनि गर्ने गरेका छन्। एमालेका अस्थायी कमिटी सदस्य थापाले नेपालमा वाम दल मिलेर राजनीतिक स्थायित्व दिनुपर्ने सन्देश चीनले गरेको बताएको छ। चीनबाट फर्किएका थापासँग यिनै सेरोफेरोमा गरिएको कुराकानी रहेको बताएका छन्। चिनिया नेताहरूले नेपालमा चाहेको र खोजेको पहिलो कुरा भनेको राजनीतिक स्थायित्व हो। नेपालमा राजनीतिक स्थायित्व भयो भने चीनबाट दिने सहयोग पनि काममा आउँछ र सदुपयोग हुन्छ भन्ने उनीहरूको सन्देश रहेको छ। चीनले नेपालमा राजनीतिक स्थायित्वको ग्यारेन्टी भनेको दलहरू मिलेर प्रणाली जोगाउनु पर्यो, जनताको आकांक्षी परिपूर्ति गर्ने दलहरू नै हुन् भन्ने सन्देश उनीहरूले गरेको बताएका छन्। उनीहरू नेपालमा कुनै तानाशाही र निरङ्कुशता चाहने पक्षमा छैनन्। स्थायी शक्ति राजा चाहन खोजेको हल्ला गरिएको छ, तर अब चीन नेपालमा राजाको पछि लाग्छ भन्ने हल्ला असत्य रहेको बताएका छन्। त्यो हल्ला मात्रै हो, चीन स्थायी शक्ति चाहन्छन् भन्ने हल्ला बेकार हो। यो 100% झुटो कुरा हो। दलहरू नै मिलेर लोकतान्त्रिक बलियो बनाउनुपर्छ, जनताको आकांक्षी पुरा गर्नुपर्छ भन्ने पक्षमा उनीहरू रहेका छन्। उनीहरूको सन्देश यही हो। चीनको मान्यता भने राजनीतिक स्थायित्वको लागि दलहरू बलियो हुनुपर्छ भन्ने हो। दलहरू बलियो हुनका लागि वामपन्थी एकता हुनुपर्छ। त्यसरी एकता भयो भने सशक्त र बलियो कम्युनिस्ट शक्ति नेपालमा बन्छन् भन्ने उनीहरूको चाहना रहेको छ। उनीहरू कम्युनिस्ट भएका हुनाले नेपालमा पनि कम्युनिस्टहरू मिल्नु जुट्नु भन्ने चाहना राख्ने वा हुने कुरालाई स्वाभाविक नै मान्नुपर्छ। विश्वको प्रमुख शक्ति बन्ने तयारीमा चीन रहेको हुनाले छिमेकमा पनि लडाईँ झगडा गरेर होइन, दलहरू मिलेर अघि बढ्नु भन्ने चीनको चाहना रहेको छ। सबै छिमेकी राष्ट्रसँग, एसियाली राष्ट्रसँग चीनले अझै हातोमालो बढाइरहेको छ। सबैको एकता, सबैसँग सहकार्य होस्, एक अर्कालाई सहयोग बढोस् भन्ने उनीहरूको चाहना रहेको छ। आर्थिक विकासका माध्यमबाट शक्ति आर्जन गर्ने उनीहरूको मुख्य नीति छ अहिले। त्यसैले सबै छिमेकीलाई, एसियाभरका मान्छेलाई चीनले बोलाएर सम्मेलन गरेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार सरुवा गर्न माग गरेका छन्। जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका लामिछानेले काठमाडौँको दिल्ली बजार कारागारमा सरुवा गर्न माग गरेका हुन्। जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनी कारागार प्रशासनलाई लेखी पठाएको थियो। त्यही अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्था विभागमा पत्र पठाइसकेको छ। विभागबाट निर्णय भएर आए लगत्तै लामिछानेलाई सरुवा गरिने जनाएको छ। सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले सुरुमा 1 करोड रुपियाँ धरौटीमा रिहाई गर्न आदेश माग समेत गरेको थियो।
दर्शकबिन, सुप्रिम सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार सरुवा गर्न माग गरेका छन्। जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका लामिछानेले काठमाडौँको दिल्ली बजार कारागार सरुवा गर्न माग गरेका हुन्। जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएर सरुवा माग गरेपछि अदालतले आवश्यक प्रक्रिया मिलाइदिन भनी कारागार प्रशासनलाई लेखी पठाएको थियो। त्यही अनुसार रूपन्देही कारागार प्रशासनले कारागार व्यवस्थापन विभागमा पत्र पठाइसकेको छ। विभागबाट निर्णय भएर आए लगत्तै लामिछानेलाई सरुवा गर्ने जनाएको छ। सुप्रिम सहकारी ठगीको अभियोगमा जिल्ला अदालत रूपन्देहीले सुरुमा 1 करोड रुपियाँ धरौटीमा रिहाई गर्न आदेश गरेको जनाएको छ। दर्शकबिन, विभागबाट निर्णय भएर आए लगत्तै लामिछानेलाई सरुवा गर्ने पनि जानकारी दिँदै आएको छ। यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि उपस्थिति हुनेछौँ। धन्यवाद।